नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री मोदी बीच भेटवार्ता। बिमस्टेकसँग समृद्ध नेपाल सुखी नेपाली प्रतिध्वनित हुने प्रधानमन्त्रीको भनाई। सर्वोच्च अदालतको आदेशपछि कुलमान घिसिङको प्रतिक्रिया। विद्युत महशुल्क बक्यौता उठाएकै कारण आफूलाई सरकारले पदबाट हटाएको आरोप। र नेपाल सुपर लिगमा बुटवल लुम्बिनी एफसी र एफसी चितवन बीच खेल हुँदै चितवनलाई रोक्नै पर्ने दबावमा बुटवल। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक शिखर सम्मेलनका मुख्य अन्तर्वस्तु र संयुक्त राष्ट्रसंघको दिगो विकास लक्ष्यसँग नेपालले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा गहिरोसँग प्रतिध्वनित हुने बताउनु भएको छ। थाइल्यान्डको बैंकक स्थित होटल साङ्ग्रिलामा भएको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्धि, लचिलो र खुलापन जस्ता बिमस्टेक सम्मेलनका तीन आधार स्तम्भ दिगो विकास लक्ष्य र नेपालको राष्ट्रिय आकांक्षासँग गहिरो रूपमा प्रतिध्वनित हुने बताउनुभयो। बिमस्टेकले परिवर्तनशील समयलाई मात्र नभई हाम्रो क्षेत्रीय सहयोगलाई पुनः जीवित गर्ने अवसरलाई सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। शिखर सम्मेलनमा थाइल्यान्ड, बंगलादेश, भुटान, भारत, म्यानमार र श्रीलङ्काका प्रधानमन्त्री प्रतिनिधि मण्डलका नेताहरूले सम्बोधन गरेका छन्। यस्तै प्रधानमन्त्री ओलीसँग बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकका महासचिव इन्द्रमणि पाण्डेले आज शिष्टाचार भेटवार्ता गर्नुभएको छ। आजै प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच थाइल्यान्डको बैंककमा भेटवार्ता भएको छ। ओली र मोदी बीच यसअघि अमेरिकाको न्युयोर्कमा राष्ट्रसङ्घ महासभा क्रममा साइडलाइन भेट भएको थियो। भेटमा प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई जेठमा हुने सगरमाथा संवादका लागि औपचारिक निमन्त्रणा गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शन संविधान समाप्त पार्ने उद्देश्यले गरिएको बताउनु भएको छ। आज सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रदर्शनबारे जानकारी दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले तीनकुनेमा भएको प्रदर्शनमा संविधान उल्ट्याउने र व्यवस्था मास्ने उद्देश्यले अमर्यादित र हिंसात्मक क्रियाकलापहरू भएको बताउनुभयो। उहाँले राजावादी समूहले शान्तिपूर्ण आन्दोलन गर्ने अनुमति लिएर निजी सम्पत्ति तोडफोड आगजनीमा उत्रिएको बताउनुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक गरेको अभिव्यक्ति फागुन 25 को प्रदर्शन तथा राजावादी नेताहरूले दिएको अभिव्यक्ति केलाएर हेर्दा संविधान र व्यवस्था उल्ट्याउने उद्देश्य लुकेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महशुल्क बक्यौता उठाएकै कारण आफूलाई सरकारले पदबाट हटाएको प्रष्टीकरण दिनुभएको छ। आज पत्रकार सम्मेलन गर्दै घिसिङले आफूले विद्युत महशुल्क बक्यौता अदालतको आदेश अनुसार उठाएको तर सरकारले बक्यौता उठाएकै कारण आफूलाई हटाएको बताउनुभयो। आफूले बक्यौता नउठाउन आएका दबाव र प्रभावलाई आफूले अस्वीकार गरेको पनि बताउनुभयो। उहाँले संस्था र राष्ट्रप्रति घात गर्न आफूले नसकेको भन्दै कानुन अनुसार नै आफूले काम गर्दा समेत दबाव र प्रभाव थेग्नु परेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
गभर्नर महाप्रसाद अधिकारीले आफ्नो कार्यकालको दोस्रो वर्ष पुग्दा नेपाल राष्ट्र बैंकको नेतृत्वमाथि प्रहार भएको बताउनु भएको छ। आज आफ्नो कार्यकालमा भएका प्रमुख कार्य तथा उपलब्धिहरू सार्वजनिक गर्दै उहाँले नेतृत्वमाथि नै गरिएको प्रहारले केन्द्रीय बैंकको स्वायत्ततामाथि नै ठाडो हस्तक्षेप भएको बताउनु भएको हो। जस्तोसुकै असहज परिस्थिति भए पनि सम्बन्धित चुनौतीहरू सामना गर्न सबैको सद्भाव रहेका कारण विगत 5 वर्ष आफ्नो सन्तुष्टिका वर्षहरू रहेको गभर्नर अधिकारीले बताउनुभयो। उहाँले राष्ट्र बैंकको इतिहासमा महत्त्वपूर्ण इट्टाहरू थपिएको महसुस भएको समेत बताउनुभयो। चुनौतीका बावजुद राष्ट्र बैंकले लिएको सजग समय अनुसारका उपयुक्त नीतिगत व्यवस्थाका कारण समग्र आर्थिक स्थायित्व कायम हुन सकेको बताउनुभयो। नेपाल सुपर लिग एनएसएलमा पहिलो जितको खोजीमा रहेको बुटवल लुम्बिनी एफसीले एफसी चितवनलाई चुनौती प्रस्तुत गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे हुने खेल चितवनका लागि दोस्रो र बुटवल लुम्बिनीका लागि तेस्रो हुनेछ। नेपाल चितवनले पहिलो खेलमा पोखरा थन्डर्सलाई 2-0ले हराउँदै शानदार सुरुवात गरेको थियो। यसअघिका दुवै खेलमा पराजित भएको चितवनले तेस्रो संस्करणमा पुगेर पोखरामाथि जित निकाल्न सफल भएको हो। त्यसैले चितवन यही लय दोहोर्याउने लक्ष्यसहित शुक्रबार बुटवल लुम्बिनी विरुद्ध मैदान उत्रिनेछ। तर चितवनले झैँ बुटवलले दुई खेल खेलिसक्दा पनि यस सिजन सुखद नतिजा हात पार्न सकेको छैन। बुटवल लुम्बिनीको विगतको नतिजालाई कोट्याउने हो भने सुरुवात भने चितवनबाटै गर्न सक्छ, किनभने यसअघि दुवै भेटमा यी दुई क्लब बराबरीमा रोकिएका छन्। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।